PNP Media for unlimited entertainment and news.
निवेदनको सिफारिस दिन त 2 दिन लगाउने सरकारी प्रशासनले जनतालाई राहत कहिले पुर्याउला? नमस्ते दर्शकवृन्दहरू, आज फेरि हामी तपाईहरूलाई pnpkhabar.com को लागि सन्दीप खत्रीले तयार पार्नुभएको एउटा रिपोर्ट सुनाउँदैछौँ। लगातारको वर्षाको कारण आएको बाढी र पहिरोले गर्दा अकल्पनीय रूपमा धनजनको क्षति भएको साथै लाखौं जनता घरबार विहीन भएको समाचार हामीले बारम्बार प्रस्तुत गर्दै आएका छौँ। यस्तो आपतकालीन अवस्थामा बाढी पहिरो पीडितहरूलाई राहतका सामग्री र रकम सङ्कलन गर्ने कार्यले तीव्रता पाएको छ। आम सर्वसाधारण कलाकारदेखि विभिन्न सामाजिक व्यक्तित्वहरूले पीडितको घाउमा मलम लगाउने गरेको कार्य निकै नै सराहनीय छ। विपदको समयमा मनकारी सहयोगी हातहरू अघि बढ्नु राम्रो हो, तर सरकारले राहत वितरणमा एकद्वार प्रणाली लागू गरेपछि राहत वितरणमा यो निर्णय तगारो बन्न पुगेको छ। विगतमा विपदका बेला पीडितहरूले समानुपातिक ढङ्गले राहत नपाएको भन्दै एकद्वार प्रणाली लागू गरेको सरकारले कुनै पनि सङ्घ संस्थाले बाढी पहिरो प्रभावितलाई नगद सहयोग गर्न चाहेमा सरकारी संयन्त्रबाटै वितरण गर्नुपर्ने र उनीहरूले दिने राहत सामग्री एकद्वार प्रणालीबाट बाँडिनुपर्ने निर्णय गरेसँगै राहत वितरण प्रभावित बनेको हो। राहत वितरणको लागि तराई झर्न लागेका सामाजिक संस्थाहरू सरकारले लगाएको अङ्कुशका कारण आक्रोशित बनेका छन्। विगत लामो समयबाट बेवारिसीहरूको व्यवस्थापन काम गर्दै आएको संस्था एक्सन फर सोसियल चेन्ज पनि बाढी पीडितहरूको घाउमा मलम लाउने उद्देश्यसहित राहत सामग्री बोकेर तराई झर्ने तर्खरमा छ। संस्थाका अध्यक्ष तथा समाजसेवी विनय जङ बस्नेत राहत सामग्री वितरण गर्न अनुमति लिनका लागि 2 दिन लागेको भन्दै सरकारी प्रशासनको ढिला सुस्तीप्रति आक्रोशित बनेका छन्। निवेदनको सिफारिस दिन त 2 दिन लगाउने सरकारी प्रशासनले जनतालाई राहत कहिले पुर्याउला खै भन्दै विनयले आक्रोश पोखेका छन्। यदि सरकारले अनुमति दिएन भने बिना स्वीकृति पीडितको उद्धार र राहतमा खटिने विनयको सोच रहेको छ। विनय जस्तै दर्जनौं सङ्घ संस्था अहिले सरकारले लादेको एकद्वार प्रणालीले समस्यामा परेका छन्। बाढी प्रभावित क्षेत्रमा जनताहरू घाँस न बाँससँग जीवन बिताइरहेका छन्। मानिसहरूको जीवन अस्तव्यस्त बनेको छ। सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरू अहोरात्र खटे तापनि सबै पीडितहरू समक्ष राहत पुग्न सकेको छैन। जनतालाई छिटो राहत चाहिएको छ। यस्तो अवस्थामा सरकारले लागू गरेको एकद्वार प्रणालीले गर्दा पीडितले समयमा नै राहत पाउन सकेका छैनन्। पीडितहरू खानेपानी, सरसफाई जस्ता आधारभूत आवश्यकताबाट वञ्चित हुनु परेको छ। साथै स्वास्थ्य सम्बन्धी विभिन्न समस्या समेत झेल्न बाध्य छन्। मङ्गलबार अपराह्नसम्म प्रभावित सबै क्षेत्रमा आवश्यक खाद्यान्न र अस्थायी बसोबासको प्रबन्ध मिलाइसक्ने बताएको सरकार तोकिएको समयभन्दा 2 दिन नाग्न लाग्दासम्म के हेरेर बसेको छ? पीडित जनताको भावनामा खेली खाली भोट तान्न र खल्तीमा नोट भर्न जानेका नेता र नतमस्तक बनेको सरकारले देखावटी भन्दा पनि व्यवहारिक रूपमा काम गर्ने कहिले? झुट्टा आश्वासन देखाएर सोझा साझा जनताहरूलाई कहिलेसम्म अन्धकारको भुमरीमा राखिरहने? यो प्रश्नको जवाफ सरकारले दिनै पर्छ। दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यस्तै रोचक जानकारीहरू पढ्नको लागि pnpkhabar.com हेर्दै गर्नुहोला।